आज यो लौकामा 3G cutting प्रविधिको बारेमा केही जानकारी गराउन गइराखेका छौँ। म यस सिद्ध कुमाख गाउँपालिकाको कृषि प्राविधिक भिमसेन विक अनि हाम्रो साथमा हुनुहुन्छ यस सुजन व्यवसायिक कृषि फार्मका सञ्चालक कुलाराम रेउलेजी।
मेरो पनि नमस्ते, मेरो नाम कुलाराम रेउले, म सुजन व्यवसायिक कृषि फार्मको प्रोपराइटर।
हामीले देखिराखेका छौँ लौकामा हामीले 15 दिन अगाडि हामीले पहिलो पत्ता काटेका थियौँ होइन, पहिलो मुन्टा।
पहिलो मुन्टा काटेँ,
हामीले देख्न सक्छौँ यहाँबाट हामीले पात गन्दैछौँ, एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11 अनि 12। हामीले 12 पातमा यहाँ हामीले
सिधा आएको मेन डाँडको मुन्टा काटेका थियौँ यो 15 दिन पहिला।
15 दिन
त्यसपछि हामीले तलबाट दुईवटा हाँगा राखेका छौँ,
यो मेन हाँगा भयो। मेन हाँगाको हामीले 12औँ पातमा यसको मुन्टा काटेका छौँ 15 दिन अगाडि। अब हामीले यो साइक हाँगा यस दोस्रो दुईटा पालेका छौँ, एउटा यो हो, एउटा यो हाँगामा हामीले 12 पात गन्दैछौँ यहाँबाट,
साइड हाँगा दुईवटा पालेका छौँ हामीले 12 पात, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 12वटा पातमा हामी यसको फेरि मुन्टा काटिदिन्छौँ।
एउटा, दुईटा, चारवटा, पाँचवटा, 12, 12वटा पातमा
यो मुन्टा काटिदिन्छौँ।
यो 12वटा पात हामीले काटेको देख्न सक्नुहुन्छ। यहाँ भर्खरै कटिङ गरेको छ हामीले 12वटा पातमा। यो चाहिँ 3G cutting यही हो। अब योबाट पलाउने साइड हाँगाहरू हामीले एउटा यो हाँगा छ, यो हाँगामा अब यसमा चाहिँ सेकेन्ड जेनेरेसन, यसमा चाहिँ सेकेन्ड जेनेरेसनकामा भाले फुल धेरै हुन्छन् होइन। त्यसपछि अब जुन यो गयो यो साइड हाँगा, यो 3G, यो तेस्रो जेनेरेसनको तेस्रो पुस्ताको हाँगा भयो यो होइन। यो हाँगामा गइसकेपछि यसमा देख्न सक्नुहुन्छ प्रत्येकमा एक एकवटा फल, यहाँ पनि फल छ, यहाँ पनि फल छ, लौका छ, यहाँ पनि फल छ, यहाँ पनि फल छ, यहाँ पनि फल छ।
अबदेखि यो फालिदियो भनेपछि त्यसपछि यसलाई 4G cutting भन्छ र यसबाट आउने अरू बडहरूबाट आउने त्यो उसमा चाहिँ प्रत्येक पातमा दुई दुईवटा लौका फलेको देख्न सकिन्छ। यहाँ त्यतासम्म जानलाई यो अब अगाडि बढ्नुपर्छ।
यहाँबाट कन्टिन्यू अब अगाडि बढ्छ, प्रत्येकमा फल लाग्छ। त्यति लागिसकेपछि हामीले 12वटा, 10देखि 12वटा पातसम्मकोमा हामीले मन्टो छुट्याएर यसरी फालिदियौँ भने यसमा चाहिँ अब निक्लिने हाँगा चाहिँ यो 4G भयो, यो 3G भयो, त्योबाट निक्लिने 4G भयो। हो, त्यो 4Gमा चाहिँ हजुरको यसमा अब तेस्रो पुस्ताकोमा प्रत्येकमा फल एक एकवटा फल छ भने हो त्यो चौथो पुस्ताको जुन हामीले 4G भन्छौँ त्यसमा चाहिँ प्रत्येकमा दुई दुईवटा फल लाग्छ। हामीले अब यो बढ्दै गयो भने अब पछाडि हामीले हेर्दैछौँ त्यो दुईवटा फल फल्छ कि फल्दैन, हामीले तपाईँलाई त्यो पछि देखाउनेछौँ। म चाहिँ अब 3G cutting नगरेर अब पुरानै आफ्नै तरिकाले लगाएको। यसमा अब काँटछाट गर्न पनि गाह्रो हुने होइन, अब गोडमेल गर्न पनि गाह्रो हुने, फल टिप्न पनि गाह्रो हुने, यसमा उत्पादन पनि अब त्यसको रेसियोमा यसको उत्पादन पनि कम हुने भयो।
फल्न पनि कम फल्ने। 3G कटिङले तपाईँको 12वटा पातभन्दा माथिबाट दुईवटा पछाडिका हाँगा लगाउने र ती हाँगाबाट पनि 12-12वटा पात गइसकेपछि तिनलाई फाल्यो भनेपछि त्यो 3G cutting हुँदो रहेछ र अनि त्यसपछि त्यो 3G कटिङले तपाईँको पोथी फुल फुलाउनमा एकदमै सहयोग गर्ने रहेछ र त्यसमाथि भाले फुल एकदमै न्यून जति पनि त्यो लौकालाई परासेचनको लागि चाहिन्छ त्यति मात्रै भाले फुल फुल्ने र बाँकी जम्मै प्रत्येक बोटबाट पोथी फुल आएर प्रत्येक आँख्लामा लौका फल्ने प्रविधि चाहिँ यो प्रविधिले देखाउने रहेछ र फलेको पनि यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यो 3G cutting हाम्रो यहाँ खेतबारीसम्म आइन, हामीलाई यहाँसम्म सफल पुर्याउनु हुने किसान टुका जिल्ला संयोजक रञ्जित थापा सरलाई हाम्रो तर्फबाट हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र हाम्रो 3G cutting पनि एकदमै सफल भएको महसुस हामीले गर्छौँ र यस्तै नयाँ प्रविधि र ज्ञानको लागि अझै आशा अपेक्षा हामीले सबै कृषिसँग हात राख्ने सरकारवाला सङ्घ संस्थासँग हामी आशा गर्छौँ।